प्रस्तुत छ 2082 साउन महिनाको 12 गते सोमबार, तदनुसार 2025 जुलाई 28 तारिकको दैनिक राशिफल लिएर म हरिशरण उपस्थित भएको छु। नमस्ते, जय श्री राधे, हर हर महादेव, जय शम्भो। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्टमा बक्समा कमेन्ट लेख्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, अलमा गएर क्लिक गरिदिनु होला। हरेक दिन यस्तै भिडियो हेर्न सक्नुहुनेछ। आजको बिहान 5:26 सूर्योदय हुनेछ भने बेलुका 6:54 सूर्य अस्त हुनेछ। सिंह राशिमा चन्द्रमा रहनेछन् दिउँसोको 1:28 भने त्यसपछि कन्या राशिमा रहनेछन्। यस्तो अवस्थामा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ त? आउनुहोस् विश्लेषण गरौँ, लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन कुनै पनि माध्यमबाट नयाँ कुरो जान्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीहरूका लागि पठन पाठनमा आजको दिन अत्यन्त राम्रो रहेको छ। शिक्षक विद्यार्थीसँगको सम्बन्ध प्रगाढ बन्नेछ भने आज बन्द व्यापारमा समेत तपाईले लगानी गर्दै हुनुहुन्छ भने लगानीको स्रोतहरू बढ्ने खालको दिन छ। पुरानो गरिरहेको कामबाट प्रतिफल मिल्ने खालको दिन छ। चन्द्रमाको दृष्टि तपाईको सकारात्मक भावमा रहनेछ भने हाँकेताकेका कामहरू समयमा सम्पादन गर्न सक्नुहुनेछ। दाम्पत्य जीवनमा, प्रेम जीवनमा समेत आजको दिन राम्रो रहन सक्दछ। बिग्रिएका सम्बन्धहरूलाई सुधार्ने प्रयास गर्नुहोला। आज समस्या तपाईसँग भए तापनि समस्याको समाधानका सूत्रहरू भेट्नुहुनेछ। नोकरी गर्नेहरूका हकमा समेत आज ज्ञानको माध्यमबाट ठुला ठुला कामहरू सम्पादन गर्न सक्नुहुनेछ। जस्तै आफ्नो विशिष्ट व्यक्तिहरूसँग विशिष्ट व्यक्तिहरूले तपाईको कामको प्रशंसा गर्न सक्दछन्। तपाईको कामको जिज्ञासामा तपाईले विभिन्न ठाउँहरूबाट कामकै तर्फबाट तपाईले उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ भन्ने खालको दिन रहन्छ। हाँकेताकेका कामहरू विलम्ब र ढिलासुस्ती भए तापनि तपाईकै परिणामयुक्त हुनेछन्। कामले आज फाइदा दिन्छ भन्ने खालको समय मेष राशि हुनेहरूका लागि रहेको छ भने श्रममूलक काम गर्ने, त्यसै गरी पशुपालन गर्ने व्यक्तिहरूले समेत आजको दिन अवसरहरू नगुमाउनुहोला। गरेका कामहरूबाट प्रतिफल मिल्ने खालको दिन छ। जस्तै कृषिबाट उत्पादित वस्तुहरूको बिक्रीका लागि राम्रो दिन रहेको छ। आज तपाईँले आफूमा उत्पादित वस्तुहरू बिक्री गर्न सक्नुहुनेछ। श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि आफूले गरेको कामको परिश्रम राम्रो तरिकाले प्राप्त गर्न सक्नुहुनेछ। चोटपटकको सङ्घार, चोटपटक लागेको थियो भने पनि, स्वास्थ्यमा समस्या देखिएको थियो भने पनि स्वास्थ्यबाट आज राम्रो सफलता हुनेछ, अर्थात् स्वास्थ्यमा सुधार हुँदै जान्छ भन्ने खालको समय रहेको छ। गृहिणीहरूका लागि समेत समय राम्रो छ, गर्नुपर्ने कामहरू गर्नुहोला। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने आज भगवान शिवको स्मरण गर्दै दैनिक काम धन्दामा लाग्नुहोला, शुभ फल मिल्नेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन तपाईको राशिबाट चन्द्रमाको दृष्टि चतुर्थ भावमा रहन्छ। त्यसैले थोरै सचेतका साथ आफ्ना काम धन्दाहरूमा लाग्नु पर्दछ। जस्तै कुनै व्यक्तिहरूसँग आज सहकार्य गर्नु छ भनेदेखि आफ्नो रायले मात्र काम नबन्न सक्दछ, आफ्नो अनुभवले मात्र काम बिग्रन सक्दछ। आफूले गरेको काममा आफै पछुताउनु पर्ने स्थिति रहला। त्यसकारण जानकार व्यक्तिको राय लिएर घरमा रहेका व्यक्तिहरूको, अग्रज व्यक्तिहरूको राय लिनुपर्दछ। कुनै नयाँ कार्य सुचारू गर्दै हुनुहुन्छ भने मनोमानित तरिकाले एक्लै प्रारम्भ गर्नु उचित हुँदैन। त्यसकारण जानकार व्यक्तिको राय लिनुपर्दछ। सकेसम्म पुरानै काममा ध्यान केन्द्रित गरेको राम्रो हुनेछ। सट्टापट्टातिर अलि जोखिमपूर्ण कामदेखि सचेत रहनुहोला। आज शत्रुपक्षीहरू अलि सक्रिय हुन्छन् कि भन्ने कुरा हो। व्यभिचार मनमा आउँछ कि, नेगेटिभ कुराहरूले आज अलि धेरै जडा गारेर बस्छ कि भन्ने खालको समय भएकाले क्रोधलाई त्याग्नु पर्दछ, रिस रागलाई त्याग्नु पर्दछ। अरूसँग बोल्दा अलि संयम हुनुपर्दछ, सचेत हुनुपर्दछ।
अनि मात्र आफूले गरेको कामको प्रतिफल राम्रो प्राप्त गर्न सक्नुहुनेछ। बन्द व्यापार लाभमूलक काममा लगानी गर्दै हुनुहुन्छ भने अलि सचेत हुनुपर्दछ, सोचेर मात्र लगानी गर्नुपर्दछ या अथवा जानकार व्यक्तिको राय लिनुपर्दछ। कुनै सामान किन्दै हुनुहुन्छ भने पनि अलि महँगोमा परिने हो कि भन्ने खालको समय रहन्छ। त्यसैगरी आजको दिन नोकरी गर्नेहरूका लागि पनि काम अस्तव्यस्त हुन सक्दछ। अरूको चित्त बुझाउन अलि सकिँदैन कि भन्ने समय हो। त्यसकारण आफूले गर्ने कामहरूमा अलि सचेत रहनुहोला। गर्दाखेरि चोटपटक लाग्न सक्ने पनि सम्भावना हुन्छ। जस्तै श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकको समय रहेको छ। खानपानमा विशेष ख्याल पुर्याउनु होला। आज खाएको कुराले तपाईँको स्वास्थ्यमा झनै असर पर्ने हो कि, त्यसकारण पनि तपाईँ खानपानमा अलिक सचेत रहनुपर्दछ भन्ने खालको समय देखिन्छ। प्रेम जीवन, दाम्पत्य जीवनमा भने सामान्य मनमुटावको स्थिति रहन सक्दछ। आफूले अलि संयम रहने, किनकि आफूले गर्दा कुनै कुराहरूमा आफ्नो पार्टनरले चित्त दुखाउँछन् कि, यी यस्ता कुराहरूको नियम पालना गरेर अनुशासनमा रहेर आजको दिन बिताउनु राम्रो हुनेछ। त्यसै गरी श्रममूलक काम गर्ने व्यक्ति, कृषि पालन गर्ने व्यक्तिहरू, त्यसै गरी पशुपालन काम गर्ने व्यक्तिहरूका लागि समेत आजको दिन चुनौतीलाई चिरेर अगाडि बढ्ने खालको दिन देखिएको छ। पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि भने आज पठन पाठनमा ध्यान केन्द्रित नभएर ध्यान अन्तै रुमलिन सक्दछ, अन्तै केन्द्रित हुन सक्दछ। त्यसकारण पनि आफू संयम भएर योग प्राणायाम गरेर हुन्छ कि के कसरी हुन्छ, आफूले सही परिणाम ल्याउनका लागि संयम भएर अनुशासनमा रहेर अगाडि बढ्नुपर्दछ। शुभ अङ्क 4 रहेको छ भने शुभ दिशा पश्चिम रहेको छ। आज जुनसुकै काम गर्दा पनि भगवान शिवको स्मरण गर्दै अगाडि बढ्दा शुभ फल मिल्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन, आजको समय तृतीय भावमा चन्द्रमाको दृष्टि रहनेछ। पराक्रम बढ्ने समय हो, प्रसिद्धि बढ्ने समय हो। आज कुनै पनि रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ भनेदेखि भेटघाटको स्थिति बढ्न सक्दछ। नयाँ व्यक्तिहरूसँग कुनै पनि वस्तुको खरिद गर्न सक्नुहुनेछ। घरमा अति आवश्यक पर्ने वस्तुहरू खरिद गर्न सक्नुहुनेछ। परिवारमा परिवारका सदस्यहरूलाई खुसी राख्न सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीहरूलाई खुसी राख्न सक्नुहुनेछ। मातापिताको आज मनोभावलाई बुझेर काम गर्दा विशेष सफलता हासिल गर्न सक्नुहुनेछ। राय सल्लाह लिएर अगाडि बढ्दा झनै राम्रो हुनेछ। जस्तै बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ अथवा अति आवश्यक पर्ने वस्तु खरिद गर्न सक्नुहुनेछ। समय राम्रो रहला। नोकरी गर्नेहरूका हकमा समेत आजको दिन आफ्ना समस्याहरूलाई चिर्दै अगाडि बढ्नुपर्ने दिन रहेको छ। मान सम्मान प्रतिष्ठा बटुल्न सक्नुहुनेछ। काममा प्रमोसन हुन सक्दछ। त्यसै गरी आज पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि समेत परिणाम राम्रो हासिल गर्ने दिन रहेको छ। शिक्षकसँगको सम्बन्ध प्रगाढ बन्दछ। शिक्षकहरूलाई पनि आजको दिन पठन पाठनमा रुचि बढ्ने खालको दिन छ, राम्रो रहेको छ। शिक्षा क्षेत्रतिर पनि राम्रो रहन्छ। त्यसै गरी आज बन्द व्यापार पनि राम्रो रह्यो। अनि कृषि व्यवसाय श्रममूलक काम गर्नेहरूका हकमा समेत दिन राम्रो छ। आज अलिकति केही हो यस्तै हो, पराक्रम स्थानमा चन्द्रमा रहँदा अलिकति जोस जाँगर बढ्ने क्रममा तपाईमा थोरै क्रोध पनि रहन सक्दछ, मनमा अशान्ति पनि बढ्न सक्दछ। धर्मावलम्बी हुनुहुन्छ भने धर्मप्रति इच्छा शक्ति मर्न सक्दछ, धर्म चेन्ज गर्ने अनुभूति जाग्न सक्दछ। त्यसकारण पनि आफू संयम रहेर अगाडि बढ्नुहोला। गृहिणीहरूका लागि स्वास्थ्यमा देखिएका समस्याहरू अन्त्य भएर जानेछन् भने पेसा वा व्यवसायमा देखिएको असजिलो हटेर जाने समय रहेको छ। आजका लागि मिथुन राशि हुनेहरूले शुभ अङ्क 3 रहेको छ, शुभ दिशा पश्चिम रहेको छ भने भगवान शिवको स्मरण गर्दै आराधना गर्दै अगाडि बढ्दा आजको दिन शुभ रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि दोस्रो भावमा रहन्छ। धनवानी कुटुम्बका घरमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो। यस्तो अवस्थामा आर्थिक समस्याहरू समाधान हुनेछन्। जस्तै आउनुपर्ने रकमहरू उठे तापनि केही स्वास्थ्यका लागि धन खर्च हुन सक्दछ, हानि हुन सक्दछ अथवा मनोरञ्जनमा ध्यान केन्द्रित हुनाले केही खर्च पनि बढ्न सक्दछ भन्ने खालको समय रहेको छ। बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। बन्द व्यापारमा फाइदा नै पुग्दछ। त्यसै गरी नोकरी गर्नेहरूका लागि पनि आज थोरै अल्छीपना बढ्ने दिन रहेको छ। शरीरमा अलस्यता कायम हुनाले केही गर्नै पर्ने कामहरू छुट्न सक्ने समय रहेको छ। यसो गरिरहँदा आफ्नो काममा केही थोरै कम्प्लेनको स्थिति पनि आउन सक्दछ। त्यसकारण पनि आफू संयम भएर आफ्नो कामलाई मात्र फोकस गर्नु आवश्यक छ। अन्त नअल्मल्लिकन आफ्नो लक्ष्य प्राप्तिका लागि रहनु पर्दछ भने आजको दिन अरूका कामहरूमा अल्मल्लिने खालको दिन रहेको छ। समय अस्तव्यस्त हुन सक्दछ। साथी सङ्गीले भ्रममा राखिदिन सक्दछन् भन्ने खालको दिन देखिएको छ। पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्दछ। अतिरिक्त क्रियाकलापतिर ध्यान केन्द्रित हुन सक्दछ। तर आज मेहनत गरे अनुसार उत्कृष्ट परिणाम भने हासिल गर्न सक्नुहुनेछ। विद्यार्थीहरूका लागि उत्कृष्ट परिणाम प्राप्त गर्ने खालको दिन रहेको छ। साहित्यप्रति, कला साहित्यप्रति रुचि बढ्न सक्दछ। झुकाव बढ्ने खालको दिन रहेको छ। त्यसै गरी श्रममूलक काम गर्नेहरूका हकमा पनि समय राम्रो नै रहन्छ। तर अलिक आलस्यलाई हटाएर अलिक परिश्रमी भएर काममा खट्नुपर्ने स्थिति रहन्छ। प्रेम जीवन, दाम्पत्य जीवनमा भने केही सकारात्मक परिवर्तन हुने खालको समय रहन्छ। दाम्पत्य जीवनमा सामान्य मनमुटावको स्थिति रहे तापनि सुधार्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। प्रेम जीवनमा प्रेम जीवनको पार्टनरको भावना बुझ्ने कोसिस गर्नुपर्दछ। भेटघाटको स्थिति बन्न सक्दछ, घुमफिरको स्थिति बन्न सक्दछ। आज मिष्टान्न भोजनमा ध्यान केन्द्रित हुन सक्दछ भने ती अवसरहरू हजुरहरूले प्राप्त गर्ने खालको समय योग भएको दिन रहेको छ। आजको दिन कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भगवान शिवको आराधना गर्दै अगाडि बढ्नुहोला। दिन शुभ रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि तपाईँको आफ्नै राशिमा रहन्छ। उसो त यहाँले नयाँ कार्यका लागि अति उपयुक्त दिन रहन्छ। कुनै पनि काम सुचारू गर्न सक्नुहुनेछ, लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ भने रोकिएका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। यसो गरिरहँदा तपाईँले दिगो रूपमा उत्कृष्ट परिणाम प्राप्त गर्न सक्नुहुनेछ। बन्द व्यापारमा लगानी गर्न सक्नुहुनेछ। व्यापारको जस्तै व्यापारलाई बढोत्तरी गर्न सक्नुहुनेछ, व्यापारमा थप सामानहरू खरिद गर्न सक्नुहुनेछ, व्यापारबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी पठन पाठनमा लागेका व्यक्तिहरूका लागि पनि नयाँ अवसर, नयाँ सिपमूलक तालिमहरूको अवसर मिल्छ। विद्यार्थीहरूका लागि जुनसुकै अवस्थामा भए पनि विभिन्न अवसरहरूको खोजी गर्नुहोस्। आज गरेको खोजीले तपाईँको जीवनलाई परिवर्तन गर्न सकिन्छ। समय राम्रो रहेको छ। हाँकेताकेका कामहरूमा तपाईँले सुचारू गर्नुहोस्। विलम्ब र ढिलासुस्ती हुन सक्छ दिउँसो 1:28 पछि, तर पनि नआत्तिनुहोस्। तपाईँ आफ्नो कर्ममा, लक्ष्यमा मात्र फोकस भएर लाग्दाखेरि चाहिँ तपाईँलाई आर्थिक लाभ हुने खालको दिन देखिन्छ। काममा सफलता मिल्ने खालको दिन देखिन्छ भने मान प्रतिष्ठाका लागि गरेका कामहरूमा तपाईँले सफलता हासिल गर्न सक्नुहुनेछ। प्रेम जीवन, दाम्पत्य जीवनमा देखिएका समस्याहरूको समेत अन्त्य हुन सक्दछ। प्रेम पार्टनरले समेत तपाईँको काममा सघाउनेछन् भन्ने खालको दिन रहेको छ। श्रममूलक काम गर्ने, कृषि व्यवसाय, पशुपालन गर्नेहरूका हकमा समेत आज आफू उत्पादित वस्तुहरू खरिद बिक्री गर्न सक्नुहुनेछ। आफूले उत्पादन गरेको वस्तुले मूल्य पाउनेछ भन्ने खालको दिन पनि रहन्छ तपाईँ सिंह राशि हुनेहरूका लागि। सिंह राशि हुनेहरूका लागि बहुवृद्ध हुनुहुन्छ भने अलिक खानपानमा सचेत रहनुहोला। दिन ढल्किँदै गर्दा स्वास्थ्यमा थोरै समस्या आउने हो कि अथवा आफूमा स्वास्थ्य नआए तापनि, समस्या नआए तापनि गृहिणीहरूका लागि घरमा परिवारका सदस्यहरूको स्वास्थ्यका लागि समस्याले गर्दा अलिकति थोरै मानसिक तनाव दिने हो कि भन्ने खालको समय पनि रहेको छ। खानपानमा विशेष ख्याल पुर्याउनु पर्दछ। यदि दिगो रोगी हुनुहुन्छ भने उहाँहरूको सेवामा कति पनि ढिला सुस्ती नगर्नुहोला। अनि सिंह राशि हुनेहरूका व्यक्तिका लागि आज प्रेम जीवन, दाम्पत्य जीवनमा सही राम्रो समय रहेको छ। बिग्रिएका सम्बन्धहरूलाई सुधार्न सक्नुहुनेछ। शुभ अङ्क 1 रहेको छ भने भगवान शिवको स्मरण र आराधनाले विशेष आत्म ऊर्जा बढ्ने खालको दिन रहन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि 12औं भावमा रहन्छ। खर्च भावमा चन्द्रमाको दृष्टि रहे तापनि यहाँहरू आत्तिनु पर्दैन। दिन ढल्किँदै जाँदा तपाईमा नयाँ विचारको उदय हुन सक्दछ, भाग्यको उदय हुन सक्दछ भने गरेका कामहरूबाट सकारात्मक परिणाम उपलब्धि हासिल हुने खालको समय देखिएको छ। बिहानी चरणमा थोरै आलस्यता बढे तापनि, थोरै नकारात्मक विचारहरू आए तापनि दिन ढल्किँदै जाँदा उत्साह बढ्दछ। तपाईको कामबाट मान सम्मान प्रतिष्ठा प्राप्त हुन्छ। फसेको रकम समेत उठ्ने खालको समय रहेको छ। पेसा वा व्यवसायमा देखिएको असजिलो फुकाउने समय हो, हट्दै जानेछ भने आज सहयोगीले साथ दिन्छन्। तपाई परिवारकै सदस्यहरूबाट तपाईलाई विभिन्न माध्यमबाट सहयोग हुन्छ भन्ने खालको समय रहन्छ। साथीभाइ इष्टमित्रले तपाईको कामको प्रशंसा गर्नेछन् भन्ने खालको दिन रहेको छ। विगतमा कुनै समस्याहरू थिए भने पनि ती समस्याबाट समाधान प्राप्त गर्नुहुनेछ भने तपाई मान सम्मान प्राप्त गर्नुहुन्छ। यस्तो खालको समय रहन्छ। कन्या राशि हुनेहरूका लागि बन्द व्यापारमा पनि लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। दिन ढल्किँदै जाँदा 1:30 बजेपछि तपाईँले नवीनतम कार्यका लागि लगानीका माध्यमहरू पनि यहाँले लगाउन सक्नुहुनेछ भने बिहानी प्रहरमा भने गरिरहेका काममा मात्रै ध्यान केन्द्रित गर्नुहोला। त्यसै गरी पठन पाठनमा पनि दिन ढल्किँदै जाँदा विद्यार्थीहरूका लागि समय राम्रो रहन्छ, उपलब्धिमूलक रहन्छ। कुनै पनि शिक्षा क्षेत्रमा खोजीको लागि हिँड्नु भएको छ, विभिन्न अवसरहरूको खोजी गर्दै हुनुहुन्छ भने आज तपाईँका लागि समय राम्रो छ। रोजगारीका विभिन्न अवसरहरू हात लागि हुने खालको दिन रहन्छ। त्यसै गरी नोकरी गर्नेहरूका हकमा समेत बिहानी प्रहरमा पेसा व्यवसायमा असजिलो देखिए तापनि दिन ढल्किँदै जाँदा तपाईँले पेसा व्यवसायबाट सन्तुष्टि प्राप्त गर्नुहुन्छ। समस्याहरूलाई चिरफार गर्दै अगाडि बढ्न सक्नुहुनेछ। समय राम्रो रहन्छ। कन्या राशि हुनेहरूका लागि प्रेम जीवनमा पनि बिहानी प्रहरमा भन्दा बेलुका हुँदै जाँदा प्रेम पार्टनरहरूले समेत तपाईँलाई सघाइ पुग्ने खालको काम गर्नेछन्। जीवनसाथीसँग देखिएका समस्याहरूको अन्त्यहरू तपाईँले अन्त्य हुनेछन्, समस्याहरूको समाधान भेट्नुहुनेछ भन्ने खालको समय रहन्छ। दिन ढल्किँदै जाँदा समग्र कन्या राशि हुनेहरूका लागि समय राम्रो रहन्छ। शुभ अङ्क 2 रहेको छ भने भगवान शिवको आराधना गर्दा यो श्रावण सोमबारको दिन राम्रो रहन्छ। तपाईँका लागि शुभ अङ्क 2 रहनेछ भने शुभ दिशा पश्चिम रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको समय के कस्तो रहन्छ त आउनुहोस् पुरा विश्लेषण गरौँ। आजको दिन बिहानी प्रहरमा केही ऊर्जा मिल्नेछ। यहाँहरूले गरेको सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। यात्राको सम्भावना रहेको राम्रो दिन रहन्छ। लक्ष्य प्राप्तिका लागि गरेका प्रयासहरू सफल रहनेछन् भने दिन ढल्किँदै गर्दा पेसा वा व्यवसायमा असजिलो हुन सक्दछ। केही शारीरिक आलस्यता र नकारात्मक विचारहरूले जडा गाड्न सक्दछन् भने उचित खानपान, मनोरञ्जन, विपरीत लिङ्गप्रतिको आकर्षणले गर्दा मनमा कौतूहलता हुन जाग्न सक्दछ। छटपटी बढ्न सक्दछ। कहाँ जाउँ, के गरौँ जस्ता भावहरू सिर्जित हुन सक्दछन्। बिहानी प्रहरमा पाएको सफलतामा यहाँहरू धेरै हौसिनाले दिन ढल्किँदै जाँदा कतै मानसिक क्षति बेहोर्नु पर्ने हो कि भन्ने खालको सङ्केत भएको दिन छ। त्यसकारण आफ्ना बानीहरूमा संयम रहेर, अनुशासनमा रहेर दिनमा आफ्नो कर्महरू गर्नुपर्दछ। आफूले गरेका कामहरूमा मात्र ध्यान केन्द्रित गर्नुपर्दछ। आज दिन ढल्किँदै जाँदा काममा अलमलाउने साथीहरू भेटिन्छन् कि काहीँ कतै नगरेको कामको आरोप समेत लाग्ने हो कि, यस्तो खालको दिन तपाईँ तुला राशि हुनेहरूका लागि रहेको छ। त्यसकारण सचेतका साथ आफ्ना बानीहरूमा संयमता अपनाउँदै अगाडि बढ्ने प्रयास गर्नुहोला। तर आज आर्थिक पक्ष भने सबल पार्न सक्नुहुनेछ। पेसा वा व्यवसायमा तपाईँको आर्थिक लोनमा हुनुहुन्थ्यो भनेदेखि ती समस्याहरूको अन्त्य हुन सक्दछ। टाढाका व्यक्तिहरूले समेत तपाईँलाई साथ दिन्छन्, सहयोग गर्दछन् भन्ने खालको दिन रहेको छ। बिहानी प्रहरमा तपाईँलाई राम्रो रहने भयो। दिन ढल्किँदै जाँदा चन्द्रमाको दृष्टि परिवर्तन हुँदै गर्दा तपाईँमा अलि छटपटीको भावना रहन्छ कि भन्ने खालको दिन छ। चोटपटक को सङ्घारदेखि सचेत रहनुहोला श्रममूलक काम गर्ने व्यक्तिहरू भने। त्यसै गरी तपाईँ कृषि पालनमा लागेका, पशुपालनमा लागेका व्यक्तिहरूका लागि आज श्रमबाट उत्पादित वस्तुको राम्रै मूल्य पाउनुहुनेछ। थोरै प्रेसरमा समस्या आउन सक्दछ। प्रेसर रोगीहरूले रक्तचापको वृद्धि हुन सक्दछ। त्यसकारण थोरै खानपानमा कन्ट्रोल गर्नुहोला। बुद्धिको प्रयोग गरेर आज कसैसँग पनि भेटघाट गर्दै हुनुहुन्छ भने संयम, थोरै बोल्ने, थोरै बोलेर अरूको कुरा धेरै सुनेर आफ्नो बौद्धिकताले काम ठुला ठुला कामहरू बनाउन सक्नुहुनेछ। समय मध्यम खालको मान्न सकिन्छ। तुला राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ। भगवान शिवको आराधना गर्दै आफ्नो दैनिकलाई अगाडि बढाउनुहोला। सोमबारको दिन आज समय मध्यम रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि दशौं भावमा रहनेछ, जसका प्रभावले आज ठुला ठुला कामहरूलाई तपाईले सफल पार्न सक्नुहुनेछ। रोकिएका कामहरूलाई समयमा सम्पादन गर्न सक्नुहुनेछ। टाढाका व्यक्तिहरूले समेत काममा सहयोग गर्दछन्। हाकेताकेका कामहरू सजिलै बन्ने खालको योग रहन्छ। बुद्धिको प्रयोग गर्नुपर्दछ। कर्मभावमा उपस्थित चन्द्रमाले लक्ष्य प्राप्तिका लागि गरेका कामहरूमा सफलता मिल्दछ। आफू कार्यदिशामा लगनशीलता रूपमा अगाडि बढाउने खालको दिन रहन्छ। शरीरमा सकारात्मक ऊर्जा, जस्तै विगतका समस्याहरू थिए भने ती समस्याहरूलाई भुलेर अगाडि बढ्नुपर्दछ। हिकमत बढ्ने खालको एक प्रकारको आनन्द, खुसी प्राप्त गर्ने खालको समय तपाईँका लागि रहन्छ। तपाईँलाई सहयोगीहरूले सहयोग गर्ने प्रतिबद्धता जनाउनेछन्। आज कुनै पनि पेसा व्यवसायमा अप्ठ्यारो छ भनेदेखि साथ र सहयोग प्राप्त गर्नुहुनेछ। जस्तै वैदेशिक रोजगारका लागि पनि तपाईँका लागि विभिन्न अवसरहरू आउन सक्दछन्। चुनौतीहरूलाई चिर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। तर तपाईँले आज काम गरिरहँदा झ्याप्प कसैको विश्वास त गरिहाल्नुपर्छ भन्ने होइन, तर ती व्यक्तिहरूले पनि तपाईँलाई सहयोग गर्दछन् भन्ने खालको समय रहन्छ। आफू बाठो भएर अगाडि बढ्नुपर्दछ। दिन ढल्किँदै जाँदा आर्थिक रकमहरू कतै तपाईँको कसैलाई तपाईँले दिनु छ, तिर्नु छ भनेदेखि पनि ती रकमहरूलाई तपाईँले तिर्न सक्नुहुनेछ। त्यो स्रोत जुट्नेछ। आजको दिनमा समय राम्रो रहन्छ। वृश्चिक राशि हुनेहरूका लागि समय राम्रो रहन्छ। शुभ अङ्क रहेको छ 1 रहेको छ भने भगवान शिवको आराधना गर्दै अगाडि बढ्नुहोला। प्रेम जीवन, दाम्पत्य जीवनमा देखिएका अप्ठ्याराहरू हटेर जानेछन्। आज पारिवारिक खुसी प्राप्त हुने दिन रहेको छ। परिवारले तपाईँलाई विश्वास गर्नेछन्, भरोसा गर्नेछन् भन्ने खालको समय रहन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय आजको दिन मध्यम खालको रहेको छ। भाग्य भावमा उपस्थित चन्द्रमाको दृष्टिले आज आफूलाई कर्मप्रति इच्छा शक्ति बढाउँदछ, मेहनत आफ्नै पौरखमा विश्वास गर्ने खालको बनाउँदछ भने तपाईँका शत्रुपक्षीहरू आज टाढिनेछन्। तपाईँको जोस, हिकमत, पराक्रम, उत्साह देखेर आज शत्रु समेत परास्त हुन्छन् भन्ने खालको दिन रहन्छ। तपाईँलाई काम गर्दै जाँदा विभिन्न अप्ठ्यारा परिस्थितिहरू आए तापनि तपाईँका बिस्तारै सहज हुन्छन्। अध्यात्मप्रति रुचि बढ्ने खालको छ। परमात्मा भगवानप्रतिको आस्था बढ्ने खालको दिन छ। धार्मिक तीर्थस्थलहरूको भ्रमण गर्ने खालको दिन देखिन्छ। आज सञ्चार माध्यममा लागेका व्यक्तिहरू, कलाकारितामा लागेका व्यक्तिहरू, सामाजिक काममा लागेका व्यक्तिहरूले विशेष प्रशंसा बटुल्ने खालको योग रहन्छ। आज हाँकेताकेका कामहरूमा तत्कालै रूपमा फाइदा नपुगे तापनि, आज गरेको कामबाट आजै परिणाम नमिले तापनि केही समयपछि भने दिगो रूपमा फाइदा पुर्याउने खालको दिन रहेको छ। त्यसकारण पनि आफू कुनै पनि नवीनतम सम्झौताका लागि पछि नहिचकिचाउनुहोला, कुनै पनि काम गर्नका लागि पछि नहिचकिचाउनुहोला। आज आफूले मेहनत गर्नुपर्दछ। उत्कृष्ट परिणाम तपाईँले तत्काल रूपमा प्राप्त नगरे पनि दिगो रूपमा फाइदा पुर्याउनु हुनेछ। श्रममूलक काम गर्ने व्यक्तिहरू आफूले गरेको कामको श्रमको पैसाले तपाईँ थोरै दान कर्ममा लगाउनाले आज तपाईँमा भएका नकारात्मक विचारहरू हटेर जाने खालको दिन मान्न सकिन्छ। यस अर्थले पनि तपाईँले थोरै दान पुण्यको भाव राख्नुभयो भने राम्रो रहने भयो। त्यसै गरी नोकरी गर्नेहरूका हकमा समेत पेसा वा व्यवसायमा असजिलोपना छ भनेदेखि वृद्ध आमाहरूको, वृद्ध बुवाहरूको सेवामा तपाईँले आफ्नो थोरै रकमहरू खर्च गर्नुभयो भने तपाईँले सकारात्मक परिवर्तन पाउन सक्नुहुनेछ अथवा रोजगारीका अवसरहरूका लागि तपाईँले गरेका प्रयासहरू पनि सफल हुनेछन् भन्ने खालको ज्योतिषीय मान्यता रहेको दिन देखिन्छ।
प्रेम जीवन, दाम्पत्य जीवनमा सामान्य उतार चढावको स्थिति आए तापनि दिन राम्रो नै रहन्छ। समय मध्यम खालको देखिएको छ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ। आज सोमबारको दिन भगवान शिवको स्मरण आराधना गर्दै अगाडि बढ्नुहोला। दिन शुभ रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति अष्टम भावमा रहनेछ। आठौँ भावमा उपस्थित चन्द्रमाको दृष्टिले आज केही शारीरिक आलस्यता, मनमा नकारात्मक विचारहरू, त्यसै गरी क्रोधहरू यस्तो खालको बढ्न सक्दछ। त्यसकारण यसको निर्मूलका लागि प्राणायामहरू, योग अभ्यासहरू गरेर अध्यात्मप्रति रुचि राखेर यहाँहरूले चाहिँ आफ्नो नकारात्मक ऊर्जालाई हटाउन सक्नुहुनेछ भने आज कुनै पनि लाभमूलक काममा लगानी गर्दै हुनुहुन्छ भने आफ्नो निर्णयले मात्र गर्नु त्यति फाइदा नहुन सक्छ। त्यसकारण पनि जानकार व्यक्तिको राय लिनुपर्दछ। पितासँग गरेको समन्वय राम्रो हुनेछ, गुरुसँग गरेको समन्वय राम्रो हुनेछ। पठन पाठनमा ध्यान केन्द्रित नभएर मनोरञ्जनमा आकर्षण बढ्न सक्दछ। यो अर्थले पनि विद्यार्थीहरू आज अलि जोडतोडका साथ लाग्नु पर्दछ कि भन्ने समय देखिएको छ। बन्द व्यापारमा गरिरहेका काम क्रियाकलापबाट परिणाम प्राप्त गर्न सक्नुहुन्छ भने नयाँ लगानीका लागि भने केही सोचेर अगाडि बढ्नुहोला अथवा ज्योतिषसँग आफ्नो सही समय आजको दिनमा पनि अलिक सही समयको प्रयोग गरेर तपाईँले कुनै नवीनतम लगानीहरू गर्न सक्नुहुनेछ, गर्नु नै छ भने, होइन भने सकभर आजको दिन रोकेको राम्रो हुनेछ। बिहानी प्रहरमा दिन ढल्किँदै जाँदा आत्मीय व्यक्तिहरूसँग भेटघाट हुन सक्दछ भने पुराना समस्याहरूको अन्त्य गर्न सक्नुहुनेछ। अध्यात्मप्रति रुचि बढ्न सक्दछ, मन लाग्दछ भन्ने खालको समय रहन्छ। नोकरी गर्नेहरूका हकमा समेत उतार चढावका साथ अगाडि बढ्नु पर्दछ। समस्यालाई चिरफार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। जस्तै कामहरूमा पनि कम्प्लेन थियो भनेदेखि पनि आज तपाईँ विशिष्ट व्यक्तिले तपाईँको कामलाई मूल्याङ्कन गर्ने खालको दिन रहेको छ। यस अर्थले पनि तपाईँलाई केही उतार चढावको स्थिति आउन सक्दछ, डर त्रासको स्थिति आउन सक्दछ। संयम रहनुहोला। संयम रहेर अगाडि बढ्दा समाधान अवश्य पनि मिल्नेछ। त्यसै गरी प्रेम जीवन, दाम्पत्य जीवनमा थोरै गोपनीयता भङ्ग हुने हो कि भन्ने खालको स्थिति रहला। यस अर्थले पनि तपाईँ बोल्दा अलिक सचेत रहनु पर्दछ भने प्रेम जीवनमा घुमघामका अवसरहरूमा समेत तपाईँलाई कुनै ठाउँमा अलि संयम भएर हिँड्नुपर्छ कि डुल्नुपर्छ कि भन्ने गोपनीयता अलि भङ्ग हुन्छ कि भन्ने खालको अलि रिक्सी टाइपको समय भएका कारणले गर्दा पनि अलि सचेतका साथ अगाडि बढ्नुहोला। दाम्पत्य जीवनमा आफ्नो प्रेम पार्टनरलाई खुसी राख्न के गर्न सक्नुहुन्छ यसका लागि अलिक सोच्नु पर्दछ। त्यसै गरी चोटपटकदेखि जोगिनु पर्दछ। विशेष गरी आज तपाईँ चन्द्रमाको दृष्टि अष्टम भावमा रहँदा अलिक तपाईँलाई चोटपटकको स्थिति बढ्न सक्दछ। मकर राशिहरू हुनेहरूका लागि खानपान र चोटपटकदेखि सचेत रहनुहोला। शुभ अङ्क 8 रहनेछ। भगवान शिवको आराधना गर्दै अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि सातौं भावमा रहनेछ। उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ, चिट्टा पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ भने आर्थिक स्थितिलाई सुधार्न सक्नुहुनेछ। कतै न कतैबाट आजको दिन नयाँ ठाउँबाट आर्थिक समस्याहरू हल हुने खालको दिन देखिएको छ। प्रेम जीवनमा पनि विभिन्न खुसीहरूको अवसर मिल्ला। नसोचेकै ठाउँबाट तपाईँलाई प्रस्तावहरू आउला। अविवाहित हुनुहुन्छ भनेदेखि आज तपाईँ बोलीको माध्यमबाट ठुला ठुला कामहरू बनाउन सक्नुहुन्छ। जस्तै कलाकारितामा लागेका व्यक्तिहरूले कलाबाट सम्मान प्राप्त गर्न सक्नुहुनेछ। राजनीति क्षेत्र, सामाजिक काममा खट्नुहुने व्यक्तिहरूले विशेष गरी लाभ लिन सक्नुहुनेछ। आजको दिन राम्रो रहन्छ। तर आज जुवा, तास, लट्री, सट्टापट्टा जोखिमपूर्ण काममा अलिक सचेत रहनु पर्दछ, अलिक सोचेर लाग्नु पर्दछ भन्ने खालको पनि दिन रहन्छ। जुवा तासमा धननाश पनि हुन सक्दछ भन्ने खालको अवसर भएको दिन हो। त्यसकारण सचेतका साथ अगाडि बढ्नु पर्दछ। प्रेम जीवनमा केही खुसीहरू थपिने खालको दिन छ। दाम्पत्य जीवन आफ्नो पत्नीको अथवा पतिको खुसीका लागि तपाईँले विभिन्न प्रयासहरू गरेका प्रयासहरू सफल रहनेछन्। पुरानो केही विकार तत्त्व छ अथवा मनमुटावको स्थिति छ भने पनि सुधार गर्न सक्नुहुनेछ आजको दिनमा। त्यसै गरी आजको दिन तपाईँ कुम्भ राशि हुनेहरूका लागि व्यापार व्यवसायमा लाभ नै रहन्छ। नोकरी गर्नेहरूका लागि पनि समय राम्रो रहला। पठन पाठनमा उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ भने श्रममूलक काम गर्ने व्यक्तिहरू कृषि व्यवसायबाट समेत तपाईँका लागि राम्रो रहन्छ। तर तपाईँ श्रममूलक काम गरिरहँदा तत्काल आजै गरेको कामबाट आजै पारिश्रमिक नमिले तापनि तपाईँले धैर्यता गर्नुपर्दछ। आज उत्कृष्ट परिणाम हात पार्न सक्नुहुन्छ भन्ने खालको दिन बिहानी प्रहरमा रहन्छ भने दिन ढल्किँदै जाँदा कता कता आत्मविश्वास नभए जस्तो, तनाव भए जस्तो अथवा नकारात्मक कुराहरूले अलि धेरै नकारात्मक विचारहरूमा ध्यान केन्द्रित भएको महसुस गर्नुहुनेछ। घर बाहिर हुनुहुन्छ भनेदेखि सचेत रहनुपर्ने दिन देखिन्छ। तपाईँ कुम्भ राशि हुनेहरू विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ, धन नाश हुन सक्दछ। मनोरञ्जनप्रति ध्यान केन्द्रित हुनाले, खानपानमा ध्यान केन्द्रित हुनाले अलिक खर्च बढ्न सक्दछ। यस्तो प्रकारको दिन तपाईँ कुम्भ राशि हुनेहरूका लागि देखिएको छ। शुभ अङ्क 7 रहेको छ। शुभ दिशा पश्चिम रहन्छ भने भगवान शिवको आराधना गर्दै दिनलाई शुभ बनाउने प्रयास गर्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन, आजको समय चन्द्रमाको दृष्टि छैटौँ भावमा रहन्छ। आज खुसीका समाचारहरू सुन्न पाउनुहुनेछ। सन्तानका खुसीका खबरहरू, जस्तै आफूले पनि काम गरिराख्नु भएको छ, कामबाट उत्कृष्ट परिणाम, उत्कृष्ट रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ भन्ने खालको दिन देखिन्छ। सट्टापट्टा जोखिमयुक्त कामबाट पनि लाभ लिन सक्नुहुनेछ। आज कुनै न कुनै माध्यमबाट तपाईँले खुसी सुन्न पाउनुहुनेछ, सुख भोग गर्न पाउनुहुनेछ, भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ, भौतिक वस्तुको खरिद गर्न सक्नुहुनेछ भने मन अध्यात्मप्रति आकर्षण बढ्न सक्दछ। तपाईँ गृहिणीहरूका लागि स्वास्थ्यमा देखिएका समस्याहरू अन्त्य हुन सक्दछन् भने बन्द व्यापार लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। आज व्यापार व्यवसायबाट फाइदा मिल्ने खालको दिन देखिन्छ। नोकरीमा पनि देखिएको असहजता तपाईँमा बिस्तारै असहजताको समस्याको गहिराइमा पुग्न सक्नुहुन्छ, सूत्र भेटिन्छ र समस्याको समाधानमा पुग्न सक्नुहुनेछ। हाँकेताकेका कामहरू सफल बन्नेछन् भने आज गरेका प्रयासहरू तपाईँले दिगो रूपमा फाइदा हासिल गर्न सक्नुहुनेछ भन्ने खालको दिन छ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट रहला, व्यक्तिहरूले तपाईँको व्यक्तिगतको प्रशंसा गर्नेछन् भने प्रेम जीवन, दाम्पत्य जीवनमा सुख भोग गर्न पाउनुहुनेछ। प्रेम पार्टनरले उपहार चिट्टाहरू प्रदान गर्नेछन्। आज विशेष गरी फेसनयुक्त कुराहरूमा रुचि बढ्ने खालको दिन छ। जस्तै तपाईँलाई उपहारहरू प्रदान गर्न सक्छन् पार्टनरले भन्ने खालको समय पनि रहन्छ। खानपानमा समेत आज बन्दोबस्त मिल्नेछ। तपाईँलाई भोजको कुनै न कुनै अवसरहरू प्राप्त गर्ने खालको दिन रहन्छ। आर्थिक उन्नति सँगसँगै काम गरेका कर्महरूबाट समेत तपाईँलाई प्रतिफल पर्ने खालको दिन देखिन्छ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। क्रोधलाई त्याग्नु पर्दछ, रिसलाई त्याग्नु पर्दछ। कुनै पुरानो दुश्मनी थियो भने त्यतातिर ध्यान दिएको राम्रो हुँदैन। मुद्दा मामिला झैँझगडाको तिर ध्यान केन्द्रित नगर्नुहोला। आज समय राम्रो दिन छ। राम्रो सोचका साथ अगाडि बढ्नुभयो भने तपाईँ मीन राशि हुनेहरूका लागि आज लाभदायक दिन रहन्छ। शुभ अङ्क 6 रहेको छ भने आज सोमबारको दिन भगवान शिवको आराधना गर्दै अगाडि बढ्नुहोला, शुभ फल मिल्नेछ। आदरणीय दर्शक महानुभावहरू, यतिन्जेल तपाईँ हामीसँग रहेर साथ दिनुभयो। कुनै पनि जिज्ञासा छ भने स्क्रिनमा भएको नम्बरमा फोन गर्न सक्नुहुनेछ भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म हरिडिसी आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।